फेरी भयो नेपाल र भारतबीच 6 बुँदे सम्झौता, सम्झौता सबैलाई हेर्न अनुरोध। बालेन समर्थकको नारा देखिस् कांग्रेस एमाले, जनताले भोट कहाँ हाले? बालेन शाहको हारजितको विषयमा खसी बाजी राख्ने दुई युवक पक्राउ। 102 पालिकाको मत सार्वजनिक, कसले कति जित्यो सूचीसहित हेर्नुहोस्। आफ्नै देशको प्रधानमन्त्रीले गरे बुद्धको अपमान, सामाजिक सञ्जालमा चर्को आलोचना। हास्य कलाकार किशोर भण्डारी वडा सदस्यमा विजय, काठमाडौँका अरू वडाको मतगणना के पछि पर्लान् बालेन शाह? गायक राजु लामाले गरे सगरमाथा आरोहण, सर्लाही एक भोटले पराजित भएपछि फेरि मतगणना गर्नुपर्ने माग राख्दै राजमार्ग बन्द। ओलीले राम नेपालमा जन्मेको दावी गरिरहँदा मोदीले दिए कडा जवाफ। नेपालीमा भाषण गर्दै मोदीले भने बुद्धको जन्मभूमि नेपाल आउँदा छुट्टै आनन्द आउँछ। भारतबाट फेरि बढेर आयो इन्धनको मूल्य, ग्यास र तेल यति महँगो। चन्द्रमाबाट ल्याइएको माटोमा पहिलो पटक बिरुवा उमारियो। 57%ले भोट हाल्न नपाएपछि हुम्लाको चङखेलीको एउटा केन्द्रमा पुनः मतदान हुने। महिला T20 श्रृङ्खला युगाण्डासँग नेपाल पराजित। रोजगारी होस् कि अध्ययन, विदेश आउजाउ अब भैरुवाबाट नै। बर्जर पेन्ट्सले ल्यायो उपहारको वर्षा, बम्परमा बुलेट बाइक जित्न सकिने। देउवाको गृह जिल्लामा अघि अघि रुख पछि पछि करुवा, विराटनगरमा 16,000 मतगणना गर्दा उपमेयरमा 7,000 मत बदर। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग नेपाल र भारतबीच 6 बुँदे सम्झौताको। नेपाल र भारतबीच 6 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सोमबार लुम्बिनीमा भएको भ्रमणका क्रममा सम्झौता गरिएको हो। दर्शकबिन, सम्झौताहरू यस प्रकार रहेका छन्। बौद्ध दर्शन अध्ययनका लागि डाक्टर अम्बेडकर चेयर स्थापना गर्ने सम्बन्धमा भारतीय सांस्कृतिक सम्बन्ध परिषद आईसीसीआर र लुम्बिनी बौद्ध विश्वविद्यालयबीच सम्झौता। भारतीय सांस्कृतिक सम्बन्ध परिषद आईसीसीआर नेपाल तथा एसियाली अध्ययन केन्द्र तथा त्रिभुवन विश्वविद्यालयबीच भारतीय अध्ययनको आईसीसीआर चेयर स्थापना गर्ने सम्झौता। भारतीय सांस्कृतिक सम्बन्ध परिषद आईसीसीआर र काठमाडौँ विश्वविद्यालय केयू बीच भारतीय अध्ययनको आईसीसीआर चेयर स्थापना गर्ने सम्झौता। काठमाडौँ विश्वविद्यालय केयू र भारतको Indian Institute of Technology Madras IITM बीच सहयोगको सम्झौता। नेपालको काठमाडौँ विश्वविद्यालय केयू र भारतको Indian Institute of Technology Madras IITM भारतबीच स्नातकोत्तर तहमा संयुक्त डिग्री कार्यक्रम गरिने। अरुण चौथो आयोजनाको विकास र कार्यान्वयनका लागि सतजुल जलविद्युत लिमिटेड र नेपाल विद्युत प्राधिकरण एनईए बीच सम्झौता। अब अर्को प्रसङ्ग बालेनमाथि बाजी राख्ने दुईजना पक्राउको। काठमाडौँका स्वतन्त्र मेयर उम्मेद्वार बालेन शाहको हार जितमा खसी बाजी राख्ने दुईजना पक्राउ परेका छन्। खोटाङमा दुईजनालाई सोमबार दिउँसो 3 बजे पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक उमेश लम्साले जानकारी दिए। पक्राउ पर्नेमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 का 28 वर्षीय विजय फुयाल र 31 वर्षीय रमेश खड्का रहेका छन्। काठमाडौँका स्वतन्त्र मेयर उम्मेद्वार बालेन शाहको हार जितमा खसीबाजी राखेको भन्ने सामाजिक सञ्जालमा आएको थियो। त्यसपछि हामीले पक्राउ गरेका छौँ, लम्साले भने। उनीहरूले 28 किलोको खसी वा सो बराबरको रकम लिने दिने सहमति गरेका थिए। बालेन शाहले जितेमा रमेशले खसी दिने सहमति गरेका थिए। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह बालेनले अग्रता कायम नै राखेका छन्। दर्शकबिन, बाक्लो नेवार बस्ती रहेको काठमाडौँको कोर एरिया नछिरेसम्म अन्तिम परिणाम भन्ने बारे भन्न सकिन्न र पनि तपाईहरुको विचारमा बालेन शाह स्थापित र सिर्जना मध्ये कुन व्यक्ति जितेको भए ठिक होला? व्यक्तिको नामसहित कमेन्ट गर्नुहोला। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी नै रहेको छ। हालसम्म 102वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक परिणाम अनुसार नेपाली कंग्रेसको अग्रता रहेको छ भने हालसम्म एमाले 35, नेपाली कंग्रेसले 40, नेकपा माओवादी केन्द्रले 24 र नेकपा एकीकृत समाजवादीले 2 पालिका र स्वतन्त्र उम्मेद्वारले एक ठाउँमा जितेको छ।
अब अर्को प्रसङ्ग, देउवाले गरे बेइज्जतको। भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीको अवसर पारेर हिजो मात्रै नेपाल आएका थिए। नेपालका शीर्ष नेताहरूबीच भेटघाट पनि भयो। बुद्ध जयन्तीको अवसर पारेर उद्घाटन गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विभिन्न पूजा आजासहित उद्घाटन तयारी चलिरहेको बेला सामाजिक सञ्जालमा एउटा तस्बिर निकै भाइरल भइरहेको छ। तस्बिरमा पूजा चलिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हात जोडेर मौन धारण गरी बस्नु भएको छ भने नेपालका प्रधानमन्त्री दुवै हात बाँधेर कुनै सभा सम्मेलनमा सभापतित्व गरी बस्नु भएको जस्तो देखिन्छ। बुद्धको जन्मदिनको अवसरमा बुद्धकै अपहेलना हुने गरी प्रधानमन्त्री देउवाको यो हरकतले सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। एउटा देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको व्यक्तिले समकक्षीलाई नै बेवास्ता गरी यस्तो हरकत गर्नुले नेपालको मान खस्किएको अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री देउवा स्थानीय निकायको निर्वाचनमा आफ्नै वडाबाट पराजित भएपछि लज्जित हुनु परेको थियो। देशकै प्रधानमन्त्रीको यस्तो हरकतले अन्तर्राष्ट्रिय मिडियामा कस्तो सन्देश जाला त्यो हेर्न बाँकी नै छ। दर्शकवृन्द, प्रधानमन्त्री देउवा तपाईहरूलाई कस्तो लाग्छ र देउवाले देखाएको यो हरकतबारे के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। गायक राजु लामाले हिजो बिहान सफलतापूर्वक सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका छन्। बिहान 6:40 जाँदा लामासहित 27 जनाको टोली आरोही टोली चुचुरोमा पुगेका थिए। इम्याजिन नेपाल एक्सपिडिसनले दिएको जानकारी अनुसार लामाले 8848.86 मिटर अग्लो सगरमाथा चढेका हुन्। आरोहण दलको नेतृत्व गरेका मिङ्गाजीले भने अक्सिजन बिना नै चुचुरो चढेका थिए। उक्त दलमा नेपाल, चीन, अस्ट्रेलिया, रुस र पाकिस्तानका आरोही सहभागी भएका थिए। जलवायु परिवर्तनको असरबारे सन्देश दिन लामाले सर्वोच्च शिखर चढेका हुन्। साथै 6574 मिटर उचाइको क्याम्प 3मा कन्सर्ट समेत गरेका थिए। हास्य कलाकार किशोर भण्डारी वडा सदस्यमा विजयी भएका छन्। उनी काठमाडौँ ताकेश्वर नगरपालिका 2 को वडा सदस्यमा विजयी भएका हुन्। कांग्रेसतर्फका उम्मेद्वार उनले 1175 मत ल्याएर जितेका छन्। उनले नेकपा एमालेका उम्मेद्वारलाई 400 मतले हराएका छन्। मैले खासै वडामा बसेर काम गर्नु पर्दैन, त्यसैले म कला क्षेत्रमा पनि सक्रिय नै हुनेछु। मलाई सामाजिक कार्यमा निकै रुचि रहेको छ। अहिले जनताको सेवा गर्ने अवसर पाएको छु, त्यसका लागि निकै आभारी छु। हप्ताको 2 दिन म कला क्षेत्रमै समय दिन्छु, उनले भने। भण्डारी कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने हास्य टेलिश्रृङ्खला डिठा साहबमा डिठा साहबको भूमिका निर्वाह गर्दै आएका छन्। उनी पछिल्लो समय हास्य टेलिश्रृङ्खला हर्के हवलदारमा समेत देखिँदै आएका छन्। खबरको प्रसङ्ग, फेरि बढ्यो तेल र ग्यासको भाउ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य फेरि बढाएर पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले खरिद गर्ने प्रशोधित तेलको मूल्य समेत बढेको निगमले बताएको छ। आईओसीले सोमबार पठाएको मूल्य अनुसार पेट्रोल प्रति लिटर 8 रुपैयाँ बढेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले बताए। उनका अनुसार डिजेलमा 4 रुपैयाँ तथा हवाई इन्धनमा 7 रुपैयाँ बढेर आएको छ। निगमले आईओसीसँग खरिद गर्ने प्रशोधित तेलको मूल्य वृद्धिसँगै निगमको नोक्सानी थप बढेको छ, उपाध्यायले भने। उनका अनुसार पछिल्लो 5 महिनाको अवधिमा आईओसीबाट प्राप्त हुने मूल्य सूची उच्च दरले बढेको छ। 5 महिनाको अवधिमै पेट्रोलमा प्रति लिटर 45 रुपैयाँ, डिजेलमा 62 रुपैयाँ, मट्टीतेलमा 40, हवाई इन्धनमा 57 रुपैयाँ र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 280 रुपैयाँ बढेको उनले बताएका छन्। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उच्च दरले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सोमबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $111 हाराहारीमा कारोबार भइरहेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू नगर्न भक्तपुर नगरपालिकाले मातहतका विद्यालयहरूलाई निर्देशन दिएको छ। नगरपालिकाले सूचना निकालेर शनिबार आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू नगर्न भक्तपुर नगरपालिकाले मातहतका विद्यालयहरूलाई निर्देशन दिएको हो। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरे पनि नगरपालिकाले सूचना निकालेर अर्को सूचना नआएसम्म विद्यालय बन्द नगर्न भनेको हो। शिक्षा शाखा प्रमुख कृष्ण प्रसाद कर्मचारीले अहिले भर्ना कार्यक्रम जारी रहेको र नगरपालिकामा जनप्रतिनिधि नभएकाले पनि बिदा दिने निर्णय नगरिएको बताउनुभयो। अब चन्द्रमाको माटोमा रुख उम्रियो, यस सम्बन्धी प्रसङ्ग।
चन्द्रमाको माटोमा बिरुवा अंकुर आएको देख्दा वैज्ञानिकहरू दङ्ग परेका छन्। वैज्ञानिकहरूले चन्द्रमाबाट ल्याएको माटोमा पहिलो पटक बिरुवा उमारेका छन्। यसलाई चन्द्रमामा लामो समयसम्म मानिस बस्न सम्भव हुने बनाउने प्रयासमा एउटा महत्वपूर्ण कदम मानिएको छ। सन् 1969देखि 1972 सम्ममा एपोलो अभियानका क्रममा सङ्कलित धुलोमा अनुसन्धानकर्ताहरूले एक प्रकारको वनस्पतिको बीज रोपेका थिए। उनीहरूलाई दङ्ग पार्ने गरी चन्द्रमाको माटोमा 2 दिनपछि नै उक्त वनस्पति उम्रिएको छ। हामी कति छक्क पर्यौं भन्ने त म तपाईँलाई बताउन सक्दिनँ। उक्त प्रयोगबारे एउटा वैज्ञानिक शोधपत्रकी सहलेखिका एनालिजा पोलले भनिन्। दर्शकबिन, अब खुसीको खबर। विदेश आउजाउका लागि अब काठमाडौँ आउनै पर्ने बाध्यता हटेको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै विदेश आउजाउ सबै भैरहवाबाट नै हुने भएको हो। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरवेजले नियमित सुरु गरेको छ। जजिरा एयरवेज वैदेशिक रोजगारीका लागि खाडी मुलुक आउने जाने नेपाली र लुम्बिनी घुम्न आउने विदेशी सिधै भैरहवा आउजाउ गर्न पाउने भएका छन्। अध्यागमन विभागले काठमाडौँ त्रिभुवन विमानस्थलपछि भैरहवामा अन्तर्राष्ट्रिय भिजा जारी हुने बताएको छ। अहिले त्रिभुवन विमानस्थलबाट मात्रै अन्तर्राष्ट्रिय यात्रु आउन सक्छन्। अध्यागमन विभागका निर्देशक अन्जान नेउपानेले भने, अब विदेशबाट नेपाल आउने अन्तर्राष्ट्रिय भिजा त्रिभुवनपछि भैरहवामा दिन थालिएको छ। अहिले रोडबाट आउँदा बोर्डरबाट भिसा दिँदै आएको थियो। हालसम्म भिजा एक्सटेन्सन गर्न पोखरा र काठमाडौँ जानुपर्ने अवस्था छ भने मेडिकल चेकअपका लागि केन्द्रमै भर पर्नुपर्ने बाध्यता रहेको छ। पहिलो पटक नेपालमा आयोजना भएको महिला 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले युगाण्डासँग 12 रनले पराजित भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न पहिलो 2020 खेलमा नेपालले युगाण्डाले दिएको 103 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। सामान्य लक्ष्य पछ्याएको नेपालका लागि इन्दु वर्माले सर्वाधिक 16 रन जोडिँदा डोली भट्ट 13 तथा बिन्दु रावल 12 रनमा आउट भइन्। कप्तान रुबिना छेत्री 9 रनमा आउट हुँदा ज्योति पाण्डेले 6 रन जोडिन्। यस्तै रोमा थापा 5, कविता जोशी 4 तथा अप्सरी बेगम 1 रनमा पवेलियन फर्किन्। कविता कुँवर 11 रनमा अभिजित रहँदा अस्मिना कर्मचारीले खाता खोल्न नै सकिनन्। बर्जर पेन्ट्स नेपालले बर्जर उपहारको वर्ष 2079 सार्वजनिक गरेको छ। बर्जर पेन्ट्स नेपालमा 2 दशकदेखि सजावटी पेन्टहरूमा एक परिचित ब्रान्ड रहँदै आएको छ। बर्जर पेन्ट्सले जेठ 1 गतेदेखि प्री मनसुन ग्राहक योजना बर्जर उपहारको वर्ष ल्याएको हो। योजना अन्तर्गत 75,000 मूल्य बराबरको बर्जर पेन्ट्सको कुनै पनि इमल्सन उत्पादनहरू खरिद गरेमा ग्राहकले स्योर सर्ट पुरस्कार जित्न सक्नेछन्। लकी ड्र मार्फत एक भाग्यशाली विजेताले बम्परमा रोयल एनफिल्ड बुलेट जित्न सक्नेछन्। अन्य बम्पर पुरस्कारमा सिजी 43 इन्चको TV, Samsung 7.5 kilo top loading washing machine, Videocon 190 litre fridge र सिजी भ्याकुम क्लिनरहरू जित्न सक्नेछन्। अब अर्को प्रसङ्ग मतबदरको। विराटनगर महानगरपालिकामा 16,343 मतगणना गर्दा उपमेयर पदको 7,000 भन्दा बढी मत बदर भएको छ। सोमबार दिउँसोसम्म 16,343 मतगणना गर्दा मेयरमा 5,146 र उपमेयरमा 7,211 मत बदर भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका हेमबहादुर बुढाथोकीका अनुसार बदर भएको अधिकांश मत उम्मेद्वार नभएको चुनाव चिन्हमा परेका थिए। उम्मेद्वार नभएको पदमा परेको मत स्वत बदर हुन्छ, उनले भने। मेयर उपमेयर पदमा धेरै मत बदर भएका छन्। अब अन्तिममा मोदीको प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा अहिले भव्य राम मन्दिर बनिरहँदा नेपालीहरू पनि उत्तिकै खुसी भएको दावी गरेका छन्। मोदीले यस्तो बेला भारतमा भव्य राम मन्दिर निर्माण हुँदा नेपाली पनि खुसी भएको दावी गरेका छन्। जति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भगवान राम भारतमा नभई नेपालमा जन्मेको दावी गरिरहेका छन्। जनकपुरमा मैले भनेको थिएँ, नेपाल बिना हाम्रो राम पनि अधुरो छन्। सोमबार लुम्बिनीमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले भने, मलाई थाहा छ त आज जब भारतमा भगवान श्रीरामको भव्य मन्दिर बनिरहँदा नेपाली जनता पनि उत्तिकै खुसी छन्। चाहे पशुपतिनाथ होस् या मुक्तिनाथ, जनकपुर धाम होस् या लुम्बिनी, नेपालको आध्यात्मिक आशीर्वादको शक्तिले आफूलाई तानिरहेको उनले बताएका छन्। उनले सिद्धार्थ गौतम बुद्ध नेपालमा जन्मेको बताए। उनले अगाडि भने, वैशाख पूर्णिमाको दिन लुम्बिनीमा सिद्धार्थको रूपमा बुद्धको जन्म भएको थियो।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।